एमालेको पार्टीको लागि घाइते खेदिरहेको त त्यही त हो नि, थाहा त हाम्रो सबैलाई।
त्यही हो।
केपी ओलीको दिन त छैन, एउटा सुतिरा मधेसलाई बिउजाहा, अर्को एउटा सुतिरा युवालाई बिउजाहा।
केपी ओली भेट्ने बित्तिकै बैशाखीले भेट्यो भने नि जाने भयो। मार्दै मार्दै यही सुत्छु म।
अब त्यतिखेर त कहाँ निदाउँछ त, हामी फेरि चुप्लाएर बस्छौँ त,
ए पुलिसले गोली हान्न लगाउ पर्छन्, यहीँ बस्दिन्छु, मार्दै
मार्दै हुन्छ हामीलाई,
हान बडो गोली हान।
हुन्छ पर्छन्।
केही नहुने रे, गर्न पाउने।
त्यति बेला मास प्रदर्शन गर्दाखेरि कोही प्रहरीलाई केही प्रब्लम भएन।
अनि हामीले चाहिँ नपाउने।
होइन, चासो छैन क्या, यिनीहरू त हामीलाई लुट्न बसेको, लुट्छ खान्छ जान्छ क्या।
लुट्न, हामीलाई लुट्न होइन, हामीलाई ठोक्न बसेको।
कि त्यहाँ घाइतेको प्रदर्शन भइरहेको थिएन, कि घाइते कार छैन भने छैन भन्नु, एउटा मानवता भन्ने हुन्छ नि। हेर्दा जस्तो गाडीवालाहरूले नि
त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन योले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
पर्चा लिएर आनन्दले बस्छौँ।
जसले गोली हान्न आदेश दियो नि त्यसलाई चिफ गेस्ट बोलाएर बोलिरहेछ क्या अहिले।
त्यसलाई कार्यक्रम गर्न दिने रे, त्यसको मास प्रदर्शन हुन पनि दिने रे।
अनि त्यसलाई त समात्नु पर्ने होइन, सरकार चढा होइन।
10 जना घाइते आउँदाखेरि चाहिँ मास प्रदर्शन गर्नु हुँदैन रे।
म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दछु, आज यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन। त्यस कारणले म यहाँहरूलाई अब आज घाइतेहरूको रूपमा वर्गीकरणको लागि उता पठाइएको छ, म ट्रमा सेन्टर गइदिनुको लागि अनुरोध गर्दछु। शान्ति सुरक्षालाई मध्यनजर गर्दै आजको दिन यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको हुनाले यहाँहरूलाई म यहाँबाट गइदिनुको लागि म अनुरोध गर्दछु। हाम्रो यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि किसिमको भेला जम्मा यो माइतीघर मण्डलामा कुनै पनि छैन।
यो के गर्न आएको त? यो के गर्न आएको त? यो होइन, 5 गते के गर्न आएको? यो के गर्न आएको त? ल भन्नु त, ल हामीलाई नदिने भएपछि यो के गर्न आएको यहाँ?
म यहाँहरूलाई अनुरोध गर्दछु, आज माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँनिर निवेदन गर्न चाहन्छु।
होइन, एकछिन, यो के भएर आएको ल भन्नु त?
कसैको पनि छैन, कसैको पनि भेला जम्मा छैन।
यो हामीलाई यहाँ भेला नहुने
मैले यहाँहरूलाई अनुरोध गरिसकेँ।
होइन, घाइतेहरू हामीले शान्तिपूर्णताले भेटघाट गरेर जाने हो।
केपी छोड्ला, कसैले छोड्दैन है आज। ल हेर्नु यहाँ कसैले पनि छोड्दैन है, यहाँ प्रुफ देखाइरहेको छु है।
कुनै पनि हिसाबको यहाँ भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
होइन होइन
यहाँ कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म गर्छु।
होइन होइन, एकछिन एकछिन, केपी चिफ गेस्ट छ नि, हो केपी चिफ गेस्ट छ यहाँ, हेर्नु यहाँ, यहाँ हेर्नु है, सबले हेर्नु यहाँ, आजको उसमा चिफ गेस्ट केपी छ है, यहाँ हेर्नु सबै।
यहाँ छैन कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
माओवादीको कार्यक्रम
त्यसलाई किन नआउने है?
माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन,
त्यो हुँदैन है,
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हुँदैन हुँदैन। के यो यो चाहिँ के हो क्या?
माइतीघर मण्डलामा आज कसैको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँहरूलाई म सुरक्षित स्थानमा गइदिनुको लागि म अनुरोध पनि गर्दछु।
यो के यो के हो ल भन्नु त ल।
23 गते त्यो घाइतेलाई कोटा लानु होइन, 23 गतेको
यहाँ कुनै पनि किसिमको भेला जम्मा कसैको पनि नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
घाइतेलाई छोयो भने मात्रै, घाइतेलाई छोयो भने मात्रै म भन्दैछु, सबै प्रहरीलाई
यहाँ कसैलाई कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
सब होइन, केपी चाहिँ के गर्न आउनु भएको?
यहाँलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु,
हामी बस्छौँ,
चिफ गेस्ट भएर केपी चाहिँ किन आउनु लाग्यो?
आज कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा निवेदन गर्छु।
होइन हामी त बस्छौँ।
आज घाइतेलाई छोयो भने मात्रै
हाम्रो बस्नै पर्छ, हामी बस्नै पर्छ है, तपाईँहरू जानुपर्छ।
बस्ने हो, हामी घाइते हो, हामी बस्ने हो।
घाइतेलाई छोयो भने पनि राम्रो हुँदैन, मैले अहिले भनिसकेँ।
यहाँ यो 5 गते के खान आएको त यो केपी?
हो,
यो चोर के
हजुर
के अरे
खान आउनु लाग्यो
एकछिन
शान्तिपूर्वक
यहाँ 5 गते?
अहिले नबोलाउ, अहिले
धरना बस्ने भन्न पनि नपाउने रे।
हाम्रो यहाँ अझैसम्म खुट्टा पनि सन्चो भएको छैन, यो के गर्न आएको त यहाँ?
माओवादीले झन्डा बोकेर आएर यहाँ नारा लाउँदा चाहिँ बस्न पाउने।
यहाँ केही हुँदैन है, घाइते मात्र हुनुहुन्छ होइन,
यो के गर्न आएको यहाँ 5 गते आज?
घाइते हुँदैन, हुँदैन, कुरै छैन, हुँदैन, हुँदैन।
सबैजना माइती घर आइदिनु होला आज शान्तिपूर्ण, सबैजना माइती घर आइदिनु होला आज शान्तिपूर्ण घाइतेको कार्यक्रम हुँदैछ, कुनै पनि घुसपेट नगर्ने हो होइन। प्रहरी साथीहरूले साथ दिनु भने
अनि होइन, यो के
घाइतेलाई छोयो भने राम्रो हुँदैन, मैले
जानु होला। घाइतेलाई कसैले चुन्छ भने हामी होइन, हामीलाई कसैले चुन्छ भने त्यसपछि खबरदारी कार्यक्रम त हाम्रो छँदैछ त्यसमा
के हो हो भने यो यो
कतै यो
होइन।
यो के को लागि हो त?
बाह्रको जस्तो स्थिति त आउँदैन।
यो आउँदैन आउँदैन।
आउँदैन आउँदैन, हामीले जस्ट न्याय खोइ आज हाम्रो घाइते वर्गीकरणकै लागि जाने हो कि, त्योभन्दा अगाडि चाहिँ सरकारलाई अलिकति सम्मानित बनाऊ भनेर चाहिँ हामीले एउटा सानो माग राखेर हाम्रो त्यसमा द्वन्द्व खालको कुनै कार्यक्रम छैन, कुनै पनि छैन कि।
केपी होइन, जो चाहिँ म चाहिँ देश चोर ऊ के अरे
जस्ट हाम्रो न्याय खोइ, भ्रष्टाचारीलाई कारवाही खोइ
म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु,
यो होइन, सुन न, त्यही पनि आज चिफ गेस्टमा केपी ओली के जो यो हुँदै हुँदैन नि।
होइन, छानबिन आयोग खोइ, नेपाल आमालाई न्याय खोइ, केपी ओली यहाँ छ नि। हजुर
आजै मात्रै एमालेको कार्यक्रम छ,
होइन, चिफ गेस्टमा
होइन, आज त बस्छौँ,
आजै मात्रै
केपी ओली हेर नि यहाँ, होइन केपी ओली चिफ गेस्टमा अरे।
आज घाइतेहरू होइन कि 23 गतेको होइन, यो माइक नराख्नु हल्लाउन।
अब यो चिफ गेस्ट
हजुर
सँगै प्रदर्शन
साले क्या
आज मात्रै एमालेको कार्यक्रम
किन हो?
खाएको अरे, त्यो चिफ गेस्ट गरेर हुन्छ?
थियो, त्यही भएर कस्तो सँगै एमाले जेसुकै गरोस् हामीलाई के मतलब कुरा हो
आजै मात्रै प्रदर्शन किन?
हामीलाई मतलब भएन नि,
त?
होइन, त्यही भएर आउनु भएको त होइन कि
एमाले माओवादी हामीलाई मतलब भएन, हामीलाई घाइतेको छुट्टै हो हामी।
होइन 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 होइन, घाइतेको छुट्टै आज वर्गीकरण किन 5 गते राखे त? 6 गते राखे भइहाल्थ्यो नि होइन।
जसरी निषेध गरियो यहाँ, अब के भन्नुहुन्छ?
होइन,
कस्तो किन निषेध हुँदै हुँदैन? माइती घर कसको बाउको वीरता हो?
अस्तिको दिन भर्खर माओवादीले झन्डा बोकेर आउँदाखेरि चाहिँ नरोक्ने, घाइतेले या न्याय चाहियो भनेर चुप लागेर शान्तिपूर्वक गर्दाखेरि चाहिँ रोक्न पाइँदैन है।
कसको? माओवादीले एकछिन ठेला ठेल नगर नि यार, यहाँ खुट्टा नहल्लाउने मान्छेहरू हो कि।
नटेलौ है प्लिज, घाइतेहरू हुनुहुन्छ नटेलौ है, घाइतेहरू हुनुहुन्छ नटेलौ, अलिकति म्यानर वेमा बस्नु
अहिले एकैछिन एकैछिन क्यामेरा अफ प्लिज, एकैछिन है।
सीडीओ साहबले अहिले भनिसक्नु भएको छ पुलिसले हस्तक्षेप गर्न पाइँदैन।
सबैजना। पाउँदैन।
सीडीओले भनिसकेको छ
हो, पुलिस
सिडिओ साहबले भनिसक्यो कि
पुलिसले हस्तक्षेप गर्यो भने यो पुलिस एमालेको पुलिस हुन्छ।
यो सब होइन एमालेको भत्वाहरूले गरे हो होइन।
एमालेको भनेर थाहा हुन्छ।
यो एमालेको कुरा सुनेर कसैले के गर्छ भने त्यसको खबरदारी यहाँ झडप हामी शान्त तुलले बस्छौँ होइन, नेपालको झन्डा बोकेर हाम्रो माग ब्यानर गरेर
सीडीओ साहबले भनिसकेछ पुलिसले के पनि गर्दैन, त्यही भएर पुलिसले केही गर्यो भने यो एमालेको
देशद्रोही हो क्या यार?
मुखमा टेप लाएर बस्ने हो।
हामीलाई जनतालाई सपोर्ट गर्नु पर्ने मान्छेहरू मुजी नेताहरूलाई सपोर्ट गर्छ यो पुलिसले पनि के भयो त अनि?
अनि एकैछिन, अब एकैछिन हामी कार्यक्रमकै सङ्कल्पमा लाग्छौँ। एकैछिन खुल्ला ठाउँ छोडिदिनु न है, एकैछिन है, अलिकति।
होइन,
यो शान्ति सुरक्षालाई मध्यनजर गर्दै म यहाँहरूलाई यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु। यहाँ कुनै पनि किसिमको भेला जम्मा हुँदैन। शान्ति सुरक्षाको मध्यनजर राख्दै आज हामीले कुनै पनि यहाँ भेला जम्माको कार्यक्रम नभएको हुनाले कुनै पनि पक्षलाई म यहाँहरूलाई नबसिदिनुको लागि म अनुरोध गर्दछु।
हुँदै हुँदैन। हामीले चाहिँ कार्यक्रम गर्न पाइँदैन, पाइँदैन।
म यहाँहरूलाई
सब घाइते बस्ने हो, अगाडि बस्ने सब।
जाउँ जाउँ, हामी आफै गएर गर्ने हुन्छ, हामी आफै गएर गर्ने।
आऊ ल, आऊ आऊ भजन, आऊ ल।
पुलिस आयो भने यही बैशाखीले हानेर पठाउनु पर्छ अहिले फेरि।
घाइतेहरू गाडी किन खोल्दा आयो?
सबै घाइते बस्छ यहाँ।
गाडी पनि सब फाले हुन्छ अब यहाँ,
होइन, घाइते सबै बस्छ यहाँ।
कसैले केही गर्नु पाउँदैन, हात खुट्टा
घाइतेलाई मात्र छोयो भने राम्रो हुँदैन सर, भनिन्छ घाइतेलाई छोयो भने राम्रो हुँदैन।
गाडी किन खोलेको के?
अघि इन्फर्मेसन भइसकेको छ।
घाइते गाडी ल सुन्नु, यहाँ घाइतेहरू छ फेरि
मलाई छोयो भने होइन,
घाइतेलाई छोयो भने राम्रो हुँदैन।
मलाई छुने होइन, छुने होइन है, छुने होइन।
खुकुरी लिएर आउनु नपरोस् है फेरि, घोडा लिएर आउनु हुन्छ।
बैशाखी अगाडि आऊ,
गाडी किन लिएर आयो? गाडी किन लिएर यहाँ घाइते बस्नु भन्दा नपाउने माइती घर कसको बाउको बिर्ता हो यो?
यहीँ बसौँ, यहीँ बसौँ साथी, यहीँ बसौँ, यहीँ बस्ने, यहाँ घाममा बसौँ,
यहाँ बस्नु ल।
कसको बाउको बिर्ता हो यो?
घाममा।
शान्तिपूर्ण विरोध गरिरहेछ घाइतेलाई यसरी उस नगर्नु होला है।
म यहाँहरूलाई अनुरोध गर्दछु, आज यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि प्रकारको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई अनुरोध गर्दछु, कुनै पनि किसिमको भेला जम्मा नभइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ घाइतेको प्रदर्शन भइरहेको थिएन, त्यो घाइते कार छैन भने छैन भन्नु, एउटा मानवता भन्ने हुन्छ नि। हेर्दा जस्तो गाडीवालाहरूले नि।
चोर होइन त्यो, हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिएको छ, त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन यसले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
तपाईँको आपत्ति केपी ओलीलाई प्रमुख अतिथि बनाएकोमा हो कि के हो?
सबैमा हो, एउटामा मात्र होइन। किनकि हामीलाई अहिले बस्न दिएन, चिफ गेस्ट बोलाएर केपी ओली यहाँ आउँदैछ, त्यसले गरे होइन त यो सबै काण्ड। एमालेको झोलेहरू आयो भने केही पनि हुँदैन,
सबैले बस्ने त्यहाँ केही पनि
हेलो,
कसैले केही पनि गर्दैन।
यहाँ कुनै पनि घाइतेले
एमाले आउनु भएन एमाले आउनु अनि मिडिया बस्ने कुरा गर्छ, थोपक्क बस्ने हो, बस्ने
झोले होइन, झोलेहरू
बस बस बस, मान्छे आउनु।
एउटा कार्यक्रम रहेको छ। म यहाँहरूलाई त्यता गइदिनुको लागि अनुरोध गर्दछु।
अब कसैले घाइतेको प्रदर्शन रोक्छ भने होइन,
शान्ति सुरक्षालाई मध्यनजर गर्दै यहाँ भेला जम्मा
यता आऊ, आऊ, सब यता आऊ।
यता आऊ ल, यता यता सर, लाइनै बस ल, लाइनै ल, लाइनै।
यहाँहरूलाई म पुनः पनि अनुरोध गर्दछु,
अङ्कित दाइ
होइन,
सुरक्षालाई मध्यनजर गर्दै यहाँ भेला जम्मा नभइदिनुको लागि म पुनः पनि यहाँहरूलाई म अनुरोध गर्दछु।
झन्डा आयो होला, फोन गर्नु।
होइन, किनकि चिफ गेस्ट किन बोलाउनु क्या त्यसलाई?
माइती घरमै आऊ ल, यहाँ आऊ, बस्नु यहाँ
चिफ गेस्ट चाहिँ किन बोलाउनु क्या? फेरि त्यसैको आन्दोलनको लागि यत्रो आइरहेछ अनि हाम्रो लागि खै त आएको अहिलेसम्म? यसैले गोली हानेर अहिले यसै उ गरिरहेछ।
ल बस्नु त्यहाँ, यहाँ आउनु ल, बस्नु त्यहाँ, घाइते यहाँ बस्नु है। घाइते जति सबैजना बस्नु है, घाइते जति यहाँ बसौँ, अरू जतिले कसरी प्रोटेक्ट दिने हो, पुलिसले प्रोटेक्ट दिने हो कि पत्रकारले प्रोटेक्ट दिने हो कि जनताले प्रोटेक्ट दिने हो कि कसले दिने हो हामीलाई थाहा छैन त्यो कुरा। हामीलाई न्याय चाहियो भनेर आयो कि हामीले के माग्यो हो? हामीलाई घर गाडीले भनेर माग्न आयो हामी, देशलाई न्यायले भनेर आयो कि हामीलाई मात्र न्याय चाहियो भने त सिङ्गो देशलाई, सिङ्गो नेपालीलाई न्यायले भनेर आएको के?
हामीलाई न्याय चाहियो।
सिमारामा त्यो एमाले मान्छे कत्रो कुटे के, त्यसरी कुट्दै हिँड्न पाउँछ?
अनि
कुटे हामीलाई कुट्छ ल, हामीबाट सुरु गर्ने हो, हामी रोकिने हो ल।
एमालेको बस्न कुनै नदिने हो क्या? एमालेको आज प्रोग्रामै हुन नदिने हो यहाँ।
त्यो यहाँ माइतीघर मण्डलामा आज र भोलि कुनै पार्टीको कार्यक्रम हुँदैन।
होइन, यो के हो क्या?
यसैले क्षेत्र सबैजनालाई एउटै आह्वान गर्दैछौँ कि चिफ गेस्ट केपी ओली बन्दुक हानेर हामीले यस्तो घाइते बनायो होइन, चिफ गेस्ट लिएर आएको
यो चाहिँ के हो त अनि? चिफ गेस्ट के? अनि सबैले घाइते बनाउनलाई चिफ गेस्ट यसलाई बोलाउने हो त? अब हामीले निकालेको होइन यसलाई, हो नि, सबै जनता भएर निकालेको हो। आज चाहिँ किन चिफ गेस्टमा आइपुग्यो त यहाँ?
सबजना आएर बसिदिनु होला है, त्यतातिर मान्छेहरू सब साइडमा आएर बसिदिनु, शान्तिपूर्ण हुन्छ, कसैले केही भन्दैन, हामी बोल्दैनौँ, चुपचाप आनन्दले ध्यान गरेर बस्छौँ बरु है।
आयो भने कसम भने केपी आयो भने त ज्यानको बाजी राखेर नि यसले हान्न जाने हो, ए बैशाखले हान्न जाने हो।
यो बैशाखीले चाहिँ हानिदिन्छौँ, हान्छौँ, त्यो चाहिँ हान्छौँ,
कसम भने यहाँ आइपुग्यो भने।
यति त हो।
अस्ति पनि भनेकै छु मैले त, बारम्बार भनिरहेको छु, केपी ओली भेट्ने बित्तिकै बैशाखीले भेट्यो भने पनि जाने भयो।
एउटा केपी ओलीको दिन त छैन, एउटा सुतिरा मधेसलाई बिउजाहा, अर्को एउटा सुतिरा युवालाई बिउजाहा। अब त्यतिखेर त कहाँ निदाउँछ त, हामी फेरि चुप लाएर बस्छौँ त,
ए पुलिसले गोली हान्न लगाउ पर्छन्, यहीँ बस्दिन्छौँ, मार्दै
मार्दै हुन्छ बरु हामीलाई।
हान बडो गोली हान, हामी त नै भन्दैन अब त।
हुन्छ पर्छन्। के खाना हाम्रै लागि आएको होइन यो पुलिस। म चाहिँ अनि नेताहरूको सपोर्टमा चाहिँ किन आइरहेछ त अहिले यहाँ?
साथी भनेको त हाम्रो खै पुलिस अरे, हाम्रो साथी अरे, यत्रो साथी अहिले हामीलाई गोली हानिदिन्छ अहिले एकछिनमै। यत्रोको साथी हुन्छ त?
के को पुलिस हाम्रो साथी हुनु? हिजो भर्खरमा घाइते भन्दा भन्दै हिजो एउटा आउटरेसमा भएको पुलिसले भनेर आएर लचार पछार गरेर गयो मलाई हिजो।
चोर पुलिस हो र क्या सबै।
अब पुलिस के को साथी हुनु त्यो? साथी भइदियो भए त सुरक्षा दिन्थ्यो, गर्नु तपाईँहरूलाई सहयोग गर्छु भन्थ्यौ
अनि
घाइते भन्दा भन्दै हात हालेछ।
त। देशको लागि लड्ने मान्छे त एमाले देशको लागि लड्ने हो, लड्ने त नेपाली हामी होला नि त। त्यो माथि एमालेलाई हामी केही नभनौँ।
देशको लागि लड्ने मान्छे आतङ्कवादी अरे, अब के भन्नु अब यार।
76जना मर्दा के को उनीहरूलाई के मरेको फिलै छैन क्या यो।
अनि
यता खाली छ नि
हामी भेडा बाख्रा मारे
थोरै पछाडि पछाडि राखिदिनु है, पछाडि पछाडि।
ल अरू साइड साइडको
जस्तो।
अरू पनि साथीभाइ आउँछ नि।
मान्छेहरू पनि बसिदिनु होला एकदम शान्तिपूर्ण। दाइ बस्दिनु आनन्दले सबैजना, तपाईँ पनि बस्नु पऱ्यो नि त दाइ यार, कहाँ समर्थन दिनु पऱ्यो नि।
बसौँ न, बसौँ बसौँ न, के
माइती घर त कुनै पनि पार्टीको हुँदै होइन।
आज होइन एमालेको त आउने दिनु भएन क्या यहाँ आज होइन। 5 गते सबैले त्यही भनिरहेछ, नोटिस पनि जाँच गरिदिइसक्यो क्या।
आयो कुटे खाने हामी त, कुट्न सके कुट्ने, कुट्न नसके कुटे खाने हो। भोलि तिनीहरूका बाउको त्यो आमा र तैँले त देखाउन
चिफ गेस्ट को हो अरे भन्दा केपी ओली, माछाले खाएको
हाम्रो कार्यक्रम हुने बाटो
अनि तिनीहरू
चिफ गेस्ट।
बस्ने हो,
बस्ने हो
होइन, सुन्दैन।
उठ्दैन।
अनि
त्यो उनीहरूको कार्यक्रम हो के, यतापट्टि उनीहरूले अब यति युवा लिने, युवा युवामा जुधाउने खालको कार्यक्रम हो त्यो।
हेलो, म बाहिर छु दाइ यार, बाहिर छु, बाहिर
सबै त्यो। अनि एमालेको त्यो युथ फोर्स भन्नु भने किन चाहिँ जान्ने भयो फेरि युवा युवा
बाहिर।
प्रहरी संयन्त्रलाई समर्थन गर्न सक्छ नि त उनीहरूले, त्यति
झगडा गर्न लगाइरह, कस्तो बुद्धि तिनीहरूका।
अस्ति 25-30 जना हट्टाकट्टा माओवादीको झन्डा बोकेर आउँदा मास प्रदर्शन गर्न मिल्ने नि, अहिले घाइतेले
नै सामाजिक सामाजिक सुरक्षाको लागि भयो त, त्यसरी सङ्गठनको विस्तार गरेर
अनि यहाँ अन्जन बसिरहेको छ, यहाँ माओवादीको झन्डा यसरी हल्लाइरहेको थियो, केही नहुने रे, गर्न पाउने।
नमिल्ने हल्लाइरहेछ। त्यति बेला मास प्रदर्शन गर्दाखेरि कोही प्रहरीलाई केही प्रब्लम भएन।
अनि हामीले चाहिँ नपाउने।
होइन चासो छैन क्या यिनीहरू त हामीलाई लुट्न बसेको, लुट्छ खान्छ जान्छ क्या।
लुट्न, हामीलाई लुट्न होइन, हामीलाई ठोक्न बसेको
अङ्की
अनि
कुन चाहिँको पुसमा पु भएर परिचालित भएर।
दाइ म बाहिर छु कि अहिले कल गर्छु कि म बाहिर छु। मण्डला यता माइतिघरमा म हिजै आउँछु भने होइन।
त्यो पर्चा र पर्चा रेडी भयो जस्तो लाग्छ। अङ्की कहाँ गयो?
ए दाइ यता माइतीघर मण्डला भने,
अङ्कु पनि
पूर्वनिर्धारित कार्यक्रम पनि त्यो कारणले
यहीँ छु म। कोही आएको छैन,
अङ्की अङ्की
सुरक्षा संयन्त्रले
छैन भने होइन, आएको अघि चाहिँ
माइतीघर मण्डला भनेकै मण्डलाबाट
राख्दै सकेसम्म यहाँ भेला
कार्यक्रम छैन भने होइन,
अनि अहिले के
नभइकन हुनुको लागि।
अघि चाहिँ कार्यक्रम
अहिले कार्यक्रम हुन लागेन।
नउठ नौ नौ
हामी कोही पनि उठ्ने होइन, हामी यहीँ
कसको कार्यक्रम
अहिले के को कार्यक्रम?
बस्ने, हामी यहीँ बस्ने, हामी एक जण पनि उठ्ने होइन,
कसको कार्यक्रम छ? आइज।
हामी बस्ने हो, हामी बस्ने हो।
छैन भने होइन, प्रोग्राम छैन भने होइन, अलि भर्खर अहिले कहाँबाट आइपुग्यो कार्यक्रम?
हिजो पनि भएन माथि प्रहार गर्ने हो प्रहरीहरू।
अघि चाहिँ कार्यक्रम छैन भने होइन,
अहिले चाहिँ कार्यक्रम कहाँबाट आइपुग्यो त?
बस, हामी नसुन्ने, हामी नसुन्ने, होइन नसुन्ने के।
हिजो निर्दोष निकोलस भुषाललाई निकाल भन्दाखेरि यिनीहरू लात्ती हान्ने।
ल ए सुमन
होइन अहिले चाहिँ पार्टी कसको आउँछ भने होइन, के
यही हो
सुमन
गर्न आउनु
प्रहरीको
सुमन
लाग्यो अहिले?
सुरक्षा।
सुमन सुत बस, हामी शान्ति।
कोही आउँदैन यहाँ, हामी बस्ने हो घाइते, त्यति हो, अरू के थाहा छैन।
दाइ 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 त्यो पर्चा लिएर आउनु, पर्चा लिएर आउनु त।
होइन भने अहिले अघिसम्म पार्टी छैन भने होइन, यहाँ केही पनि छैन भने होइन, अहिले चाहिँ
ल पाउनु पाउनु।
अघि झन्डा पनि लिएर आउन, झन्डा र पर्चा लिएर आउनु
पार्टी छ भनेर कहाँबाट आइपुग्यो त अनि?
आउँदैछ झन्डा, उसबाट आउँदैछ झन्डा,
त
हामी उठ्ने होइन साथी, उठ्ने होइन।
आउँदैछ झन्डा, 70वटा झन्डा आउँदैछ। अहिले घाइतेहरू चाहिँ ट्याक्क बस्ने हो कि केही नसुन्ने, बरु सुतौँ बरु होइन, आनन्दले सुतौँ, उठ्दै नउठाउँ के।
हो भने अति गर्छ त पुलिसले पनि। अनि
एमालेको पार्टीको लागि घाइते खेदिरहेको त त्यही त हो नि, थाहा त हाम्रो
त्यही हो,
एक्ज्याक्टली त्यही हो, त्यही हो।
पुलिसै एमालेको जस्तो सबै। अनि
त्यो त हिजै प्रुफ भएको होइन र? महेश बस्नेत र केपी ओलीको नारा लाउने बित्तिकै यिनीहरूले हात चलाउन थाले होइन?
केपी ओलीको पुलिसहरू बस बस झ्याप्प आनन्दले बस, उठ्ने नै होइन, मरे उठ्ने होइन, मर्ने बरु यहीँ कुटे आएर मर्ने, मरे नउठ्ने है, एकदम अडिग चाहिँ हुनुपर्छ।
यहाँ बस्ने हो आज एमालेको ऊ गर्नै दिने होइन क्या यहाँ।
होइन जसोले गरोस् जसै गरोस्, उता गरे गरे गरौँ, उता गरे गरे गरोस्, हामी उठ्दैनौँ। पर्चा लिएर आनन्दले बस्छौँ।
होइन जसले गोली हान्न आदेश दियो नि त्यसलाई चिफ गेस्ट बनाएर बोलिरहेछ क्या अहिले।
त्यसलाई कार्यक्रम गर्न दिने रे, त्यसको मास प्रदर्शन हुन पनि दिने रे।
अनि त्यसलाई त समात्नु पर्ने होइन, सरकार डरा होइन,
10 जना घाइते आउँदाखेरि चाहिँ मास प्रदर्शन गर्नु हुँदैन रे।
सरकार डराएको हो भने त्यसलाई समात्न खै, त्यसलाई अहिलेसम्म समात्यो त 2 महिना भइसक्यो, समात्न सक्यो? सरकारलाई मुजी गोली हान्छ भन्ने धम्की आएको छ अरे, अनि त्यसपछि कहाँबाट समात्छ त?
एक दुईजना त अहिले घाइते भयो नि एक दुईजना झन् म कुदिहाल्छु, मरिजाउँ खेल्छु, सक्छ नि तपाईँले?
यो बन्द हुनुपर्छ।
म सक्छु,
ल सर, म
भोलिन्टियर युथ फोर्स के को लागि?
म त यही हान्दै हान्छु सर।
प्रहरी संयन्त्र यदि छैन, सुरक्षा संयन्त्रहरू समाजलाई यदि न्याय उसलाई कानुनी हकमा ल्याउनको
सबै ढुक्क भयो।
हेलो घाइते साथीहरू कोही हुनुहुन्छ भने आएर बस्नु है,
लागि अरू छैन।
सबैजना बस्छौँ है, सबैजना घाइते होइन, जो जसलाई देशको माया छ सब बस्दा हुन्छ।
बसौँ बसौँ दाइहरू बसिदिनु, बसेर सहयोग गरिदिनु दाइ यो देशलाई, दाइ बसेर सहयोग गरिदिनु है।
यो हामी एक दुईजनाको माग होइन।
पहुँच हान्ने हो यार, भौतिक पक्षमा हमला गर्ने हो। जबकि वैचारिक मजदुरको युद्ध भइरहेछ, गर हात उठाउने भौतिक पक्षले हमला गर्ने भोलिन्टियर युथ फोर्स पनि यही कारणले यही गर्नलाई निकालिएको होइन। के अब युवा युवा
कुदिएलो निकाले गुन्डाहरू निकाले।
गुन्डाहरू मूल्य बनाएर एकअर्कालाई हात हाल्न निकालेको भौतिक रूपमा हात हालेर
म नि गुन्डै हो होइन, गुन्डै हो क्या, म नि हान्छु पक्न
यसरी यस्तो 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 किसिमको युद्धले
हामी देशको लागि परे गुन्डा पनि बनिदिन्छौँ।
पक होइन, तँलाई त्यो सिमरामा हानेको होइन, भेट्यो भने त हान्छु कि हान्छु कि, कसम भित्रै भयो भने हान्छु,
दशक दशकमा फेरि फेरि यस्तो आन्दोलनहरू जन्माइरहन्छ के। अब यसरी आन्दोलन भएर यसरी मर्ने हुनेहरू बन्दै गर्नुपर्छ।
होइन हाम्रो त माटोले आज त हामीलाई दिएको टाइम हो नि त यो 5 गते त।
हो, हाम्रो लागि
होइन
अहिले हान्छु
हो,
हामीलाई दिएको टाइम हो नि त यो त।
हान्छु क्या तँलाई पकमा
बसेरै हान्ने हो, बसेरै हान्ने हो, यिनीहरूलाई शब्दले हान्ने हो, उठ्नै
हाम्रो माग पुरा गर्नु।
हामी एक विचार हो के, विचारले
पर्दैन,
सिमरामा मुनि
हान्ने हो साथीहरू,
विचारले
त्यत्तिकै हान्न पाउँछ।
होइन? हामी एक विचार हो के, साहसी विचार हो, विचारले हान्ने हो।
हान्ने हो। हो,
हामी यो परिवर्तनकारी विचार हो के, युगले मागेको